ए ठिक छ।
ललितपुर भन्दा पहिलेभन्दा अलि धेरै राम्रो भइसकेको छ। नगरपालिकाले अलिकति मिहिनेत गरेको छ। सप्तपाताल पोखरीमा चाहिँ हामी बच्चामा त्यहाँ पोखरी छ, माछा समातेर खाने, पकाएर खाइरहेको मान्छे म होइन। यसो हुँदा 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 उनीहरूले चाहिँ स्कुल बनायो। स्कुल बनाएर 2040 सालमा फेरि स्कुलले चाहिँ त्यहाँ डिपार्टमेन्ट स्टोर बनाउनलाई त्यहाँ बनाउँदाखेरि त्यहाँ हाम्रो टोलको मान्छेले चाहिँ सबै त्यहाँ फर्काइदिएछ, त्यहाँ उनीहरूले बनाउन सकेन। अनि 60 सालमा नियोजित रूपले नगरपालिकाले आँखा चिम्लाएर त्यहाँ सातबाटको मान्छेहरू ल्याएर पैसाले किनेर साक्षी राखेर अनि नक्सा पास गर्यो। नक्सा पास गरेर 61 सालमा उनीहरूले यहाँ डिपार्टमेन्ट स्टोर बनाउन आयो। आउँदाखेरि चाहिँ अनि हामी टोलको मान्छेले चाहिँ अलि जागरुक भएर अनि यो काम सुरु गरेको। यो सप्तपातालको महत्त्व मेन कुरा चाहिँ यो हाम्रो चाहिँ यहाँ बटुक भैरव थानमा बटुक भैरवको पनि नाउँ फरक छ। एउटा चाहिँ यनमाण्डक भैरव हो बिचको, उता दायाँपट्टिको चाहिँ शङ्कर भैरव, बायाँपट्टिको चाहिँ महाकाल भैरव। यो धेरै नै थाहा नहुने यो वंशावलीबाट आइरहेको। अनि उहाँ चाहिँ हाम्रो यो मच्छिन्द्रनाथको मिमनाथको जात्रा सकिसकेपछि यो जात्रा सक्यो भनेर चाहिँ यहाँ मांसाहुति यज्ञ गर्नुपर्छ। मांसाहुति यज्ञ गर्नेले हामीले देख्नु हुँदैन। त्यहाँ गुरुजुहरूले माथि भित्र स्याहार बालेर हामी त्यो पूजा गर्छ। पूजा गरिसकेपछि चाहिँ अनि स्वर्गको इन्द्रलाई चाहिँ यहाँ हाम्रो पाटनको जात्रा सक्यो है भनेर चाहिँ उसलाई भङ्गेरा दुईटालाई पूजा गरेर पुरानो सुनाएर अनि उडाउँछ। अनि त्यही दुईटा माछा त्यहाँ पूजा गरेर पुरानो सुनेर यही सप्तपाताल पोखरीमा छोड्छ। योभन्दा पहिले चाहिँ हामी त्यहाँ सम्यक हुन्छ। सम्यक भनेको यहाँ परापूर्वकालदेखि नै आइरहेको सम्यक भनेको उ बेला धारा सारो छैन, कुवा सुवा छैन। यही पोखरीबाट चाहिँ यहाँ 3 सरको देउताहरू आउँछ, तुनकेलमा राख्छ, अहिले राजदलमा। त्यहाँ चाहिँ सबै स्नान, मुख धुवाउनुपर्छ, स्नान गर्छ भन्छ। त्यसले यही पोखरीको पानी लगेर स्नान गर्नुपर्छ। त्यस भए हुनाले अहिले यो 90, 95 साल भयो होला, यहाँ हाम्रो यहाँ खिचाखुवा भन्ने गुरुजुहरू छ, उनीहरूले गरेको यो सम्यक भनेको त्यहाँदेखि अहिलेसम्म गरेको छैन। त्यो धेरै लाखौँ ऊ बिना लाखौँ लाख चाहिने, त्यही भएर अहिलेसम्म त्यो हुन सकेको छैन। अब एक फेर पोहोर 4-5 वर्ष अगाडि भयो, त्यो सिद्ध भएन। त्यो खिचाखुवाले गरेको जस्तो चाहिँ त्यो भएन। त्यो सबै यहाँ पाटनभरिको मान्छे जो जो आयो त्यसले सबैले भोज खुवाउनु पर्ने। त्यसलाई पनि यो महत्त्वपूर्ण छ यो पानी। अनि अर्को कुरा चाहिँ यो पोखरीले चाहिँ यो नेचुरल पोखरी, यो भगवान्ले बनाइरहेको पोखरी, यसले चाहिँ पानी सिँचाइ भएर चाहिँ यहाँ नाख्या भन्ने छ, नाख्या भनेर जान्छ, त्यहाँ सिँचाइ हेतीमा जान्छ, त्यहाँबाट पाटनको होल ढुङ्गे ढाडेर इनारमा पानी जान्छ। त्यो अहिले पनि साबित छ त्यो। अब अलिकति पानी पऱ्यो भने धारामा पानी आउँछ, यहाँ पानी भयो भने। अब चाहिँ पराल सर एक वर्षपछि त हाम्रो त्यहाँ पानी हुन्छ। अब पानी भएपछि त इनारमा पानी अब सुक्दैन, सुक्दैन भन्ने हाम्रो विश्वास छ। त्यो मसँग कति सालको थाहा छैन, मसँग एउटा नक्सा छ, जिटिजेडले गरेको नक्सा होइन। ऊ बेला जिटिजेडले गरेको नक्सामा चाहिँ यो जलखेलको ढुङ्गेधारासम्म यहाँबाट सिँचाइ भएर चाहिँ पानी जाँदो रहेछ भनेर त्यो नक्सामा देखाइरहेछ। सबै जुटाएर यो नत्र उनीहरूले खाइसकेको हामी यो प्रमाणित भएको हुनाले चाहिँ यो बच्यो। यो सप्तपाताल पोखरीको चाहिँ हाम्रो यो राजकुलो भन्छौँ होइन, त्यो राजकुलोलाई चाहिँ अब त्यो त्यहाँ के टिका भैरवबाट आउँदो रहेछ, नल्लुबाट। टिका भैरव पनि माथि त्यो नल्लुमा चाहिँ एउटा खोला छ, त्यही खोलाको पानी यहाँ आउँदो रहेछ। अब त्यो अहिले हामी त्यो पनि बनाइसकेको छ नगरपालिकाले, त्यो पनि बनाइसकेको छ। अब अर्को अब अहिले त धान रोपाइँ छ, त्यो पानी आउँदैन। अब यो धान रोपाइसकेपछि पानी आउँछ। अब यसमा हामीले केही थाहा छैन। अब यो पोखरी भनेर बचाउनु पर्यो भनेर हामी लागिरहेछौँ, टोलमा धेरै कुरा भइरहेछ। अनि अब यो कसरी बचाउनु पर्यो भन्दाखेरि हाम्रो पत्रिकाहरूले चाहिँ आयो कि यो चाहिँ पोखरी हो, यो पोखरी बचाउनलाई चाहिँ जनताहरूले चाहिँ पैसा उठाएर मुद्दा लड्ने भनेर एउटा आएछ क्या कान्तिपुरबाट आएको हुनाले चाहिँ अनि त्यहाँबाट जागरुक भए के अब हामी मुद्दा लड्ने भनेर चाहिँ सुरु भयो। अनि वकिलहरू आयो, अनि कुरा सुरा भयो सबै कुरा। अनि चाहिँ अब यो जिल्लामा गएर हुँदैन भनेर चाहिँ हामी डाइरेक्ट चाहिँ सर्वोच्चमै यो पोखरीलाई बचाउनु पर्यो भनेर हामी गयौँ। गर्दाखेरि 61 साल माघ 18 गते 61 सालमै हामी मुद्दा राख्यौँ। 61 सालमा यो वैशाखमा हाल्यौँ।
माघ ८ गते फेरि परमादेश जारी भयो कि यो पोखरी पोखरी नै हो भनेर। तैपनि त्यो परमादेश जारी गयो भने फेरि उनीहरूले चाहिँ रि नालिस हालेर ल्यायो। अनि त्यहाँबाट सुरु भयो कि सुरु हुँदा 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 ७६ साल असार २३ गते परमादेश जारी भयो। अब यो पनि मैले थाहा छैन, मसँग ४वटा परमादेश छ। एउटा मुद्दा हामी गएको, परमादेश ४वटा छ। अब पचपन्न हुन्छ, पचपन्न हुन्छ, पचपन्न गराउँछ, हामीले पचपन्न पनि गराएको छैन।
हजुर।
अब उनीहरूले चाहिँ अब के के हो के के हो थाहा छैन यो मुद्दाको बारेमा। पचपन्न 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 भएर चाहिँ यो ७० वर्ष १८ वर्ष लाग्यो। त्यो त भित्रको कुरा थाहा भएन मैले। स्थानीयहरू सबै हामी पछि छौँ, जनता जनता पछि छौँ, उनीहरू स्कुल पछि चाहिँ चलखेल छ, जसरी हुन्छ चाहिँ स्कुल बनाउनु पर्छ भनेर त्यो भइरहेछ। अनि फेरि यो ७४ सालमा उनीहरूसँग लाल पूर्जा छ। ७४ सालमा उनीहरूले फेरि जिटिजेडसँग, जिटिजेड होइन के जापानिज के एउटा निकाय जाइकाबाट चाहिँ उनीहरूले चाहिँ २१ करोड पैसा लिएर आएछ। २१ करोड पैसा लिएर आएर उहाँ नक्सा बनाएर नगरपालिकामा फेरि पास गर्यो। अनि त्यो कुरा थाहा भयो। थाहा भएपछि चाहिँ मैले चाहिँ के गरेँ भने अनि जापानिज एम्बेसीलाई चिठी लेखिदिएँ मैले हाम्रो संस्थाबाट। अनि जाइकालाई चिठी लेखेँ। उनीहरूले चाहिँ यो जिल्ला शिक्षा मन्त्रालयले गरेको हुनाले हामीले केही पनि गर्नु सक्दैन, तपाईँ शिक्षा मन्त्रालय जाऊ भनेर भने। फेरि म शिक्षा मन्त्रालयमा गएँ। यो यसो यसो जग्गा छ, यसलाई रोक्नु पाऊँ भनेर जाँदाखेरि उहाँले पनि मलाई फाइल फालेर ल्यायो। साँच्चैको कुरा आयो। फाइल फालेपछि मैले फाइल निकालेँ। निकालेर तपाईँ गर्ने कि नगर्ने भने उहाँको सचिवलाई भनेर फेरि फाइल उहाँ दिएर हामी फर्क्यौँ। फर्किएपछि त्यहाँबाट फर्केर अनि चाहिँ यो मुद्दा सुरु भयो। अनि त्यहाँबाट नगरपालिका गएँ। नगरपालिका गएर त्यो रिपिटका त्यसको सबै डकुमेन्ट सबै लिएँ मैले। लिएर फेरि रिनालिस राखेर सर्वोच्चमा
हजुर।
राखेर चाहिँ अब यो लास्टमा यो परमादेश जारी भयो। त्यही भएर चाहिँ हाम्रो चिरबाउले हामीले थाहा छैन थाहा छैन भन्नुहुन्छ होइन, भएर पनि अब उहाँले थाहा पनि नभएको हो, तलबाटै गर्ने रहेछ, त्यो थाहा हुनुपर्ने। हामीले यो पनि भने कि सरकारलाई हामीले जनताले खालि देखाउने मात्रै गर्नु पनि सक्ने केही पनि होइन, यो सबै सरकारले जाँचबुझ गरेर काम गर्नुपर्छ भनेर भन्दाखेरि अदालतले के सोध्छ भनेदेखि प्रमाण ल्याऊ, प्रमाण ल्याऊ, प्रमाण ल्याऊ मात्रै भन्नुहुन्छ। अब जनतासँग के प्रमाण होला? तर भगवान्ले हामीले धेरै कुरा चाहिँ प्रमाण जुटायो। अनि एउटा चाहिँ इमेज अफ सेन्चुरी, यो इमेज अफ सेन्चुरी भनेको चाहिँ एउटा एकजना केटाले चाहिँ किनेर ल्याइरहेछ। अनि एक अङ्कल अङ्कल यो एउटा मसँग छ भनेर यहाँ देखाउनु ल्यायो। देखाउनु ल्याएपछि त्यो मैले अदालतमा पेस गरेँ। त्यसमा चाहिँ बगैर लेखेको छ कि यो पोखरी भनेर बगैर लेखेको छ, त्यो पनि 1920 सालको। अनि अर्को साल 120 वर्ष अगाडिको चाहिँ गोर्खापत्रले हस्तलिखित चाहिँ एउटा पत्रिकामा आएछ, मसँग त्यो कपी छ।
हजुर।
त्यही भएर त्यहाँबाट पनि एउटा प्रमाणित भयो। अनि गुठीको प्रमाण के छ भन्छ, यो त धार्मिक भयो। अब गुठीको पनि प्रमाण हामीले लिएर आयो होइन। अब पैसा कति, स्याबजी कति भनेर यो सबै यति यति चाहिने भनेर भन्दाखेरि अनि त्यसमा चाहिँ एउटा चिठी के रहेछ, जहाँ पिल्लर उठायो त्यहीबाट सुरु हुन्छ सप्तपाताल भनेर चाहिँ गुठीले चिठी लेखिदिएछ होइन। त्यस भएर चाहिँ धेरै प्रमाण जुटेको हुनाले तैपनि यो 17 वर्ष लाग्यो। त्यो बेला त के भन्ने, अब चाहिँ भुइँमा खुट्टै टेकेन होइन, भुइँमा खुट्टै टेकेन। अनि त्यसपछि चाहिँ अब धेरै कुरा भयो। अनि चाहिँ भोलि पर्सि पऱ्यो। अनि लाल पूर्जा त छैन, लाल पूर्जा लिनुपर्छ, परमादेश पो जाने भयो अरे। फेरि लाल पूर्जा लिनलाई त्यतिकै प्रोसेस भयो। अनि लाल पूर्जा ल्यायो, अनि लाल पूर्जा बनाएर ल्याएछु मैले। अनि भएपछि अब नगरपालिकामा त्यही लाल पूर्जाको आधारमा यति चाहिँ चिरबाबुले हाम्रो मेयर साहबले चाहिँ गर्नुभयो। यही पोखरीले म त हेर्न त गएको छैन, धेरै पोखरी चाहिँ जिउँदो भएछ। एउटा ठिमीमा छ, ठ्याक्कै 15 रोपनी जग्गा, यो पनि 15 रोपनी, त्यहाँ पनि लाल पूजा ल्याएर टुक्रा टुक्रा गरेर बेचिसकेको। अरू चाहिँ मैले चाहिँ यहाँ चाहिँ छैन, टेकुमा एउटा छ भन्छ, मैले गएको छैन। पहिले पहिले भन्दा अहिले धेरै राम्रो भएछ। चिरबाबुले अब मेयर साहबले चाहिँ धेरै कुरा ध्यान दिएर काम गर्नुभएछ होइन।
हजुर।
यसमा त अब भनेरै साध्यै छैन। अब पनि 2 वर्ष बाँकी छ, कति गर्नु बाँकी छ होला, उहाँले गर्नुहुन्छ होला। अब त यो डिपिआर तयार भइसकेको छ, डिपिआरमा जे छ त्यो बन्दैछ। अब त्यसमा हामी भन्नै परेन नि, डिपिआरै पास भइसक्यो। धेरै धेरैचोटि मिटिङ बसेर पास गरेको, त्यही भएर त्यसमा अरू किचकिची गर्ने काम छैन। डिपिआरले जे भन्छ त्यही काम गर्ने, अरूले जे भन्छ म चाहिँ खुस सन्तुष्ट छु।
हजुर।
ए माछा त्यो के घाउ न्याउ भन्छौँ, घाउ न्याउ है, त्यो माछा समातेर अनि चाहिँ खालि तेलमा फ्राई गरेर खाने भने।
हजुर।
हामी 4-5 जना साथीहरू आउने, अनि माछा मार्ने, अनि घरमा लाने, अनि चिउरासँग खाने, यसो भइरहेको।
के छ तिम्रो सोध्नु मन के छ?
अब पछि त हेर्दा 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 तपाईँलाई एउटा भन्नु बिर्सेँ मैले है।
हजुर हजुर।
अनि चाहिँ यो चाहिँ कसरी उनीहरूको हातमा गयो भनेर चाहिँ हामी बुझ्दाखेरि अब के गर्ने, प्रमाण छैन।
हजुर।
अनि एकजना सरले, त्यहीको एकजना सरले चाहिँ एउटा चाहिँ के भन्यो भने यो चाहिँ म यो खोज्छु भनेर एउटा चिठी निकालेछ उनीहरूको माइनोटमा। अनि अर्को चिठी माइनोटमा के रहेछ, 2026 सालमा यो पोखरी बिस्तारै बिस्तारै पुर्ने भनेर लेखेछ त्यो विद्यालयले, त्यो निकाले।
विद्यालयको। हजुर।
अनि अर्को कुरा 34 सालमा चाहिँ पानी जस्तो देखिएकोलाई पोखरी त भनेन उनीहरूले, पानी जस्तो देखिएकोलाई यथावत हाल्ने, लाल पूर्जा पायो भने, त्यो शब्द मैले भन्न जानेन है। अब त्यहाँनिर पानी जस्तो देखिएकोलाई यथावत हाली भनेर चाहिँ एउटा लेखेको चिठी छ, लाल पूर्जा पायो भने भनेर। यही आधारमा जिल्ला शिक्षाले उनीहरूले लाल पूर्जा दिएको। राजदलमा यही एउटै हो, यो पल्सापुको एउटा हो, अनि अर्को त न्हुपुको भयो नि।
हजुर।
अनि मसँग चाहिँ तिमीसँग के के प्रमाण छ भनेर चाहिँ मलाई भन्यो। भन्दाखेरि म त्यहाँ प्रमाण लिएर गएँ। गएर उहाँले सबै फोटोकपी गरेर लियो होइन। लिएर चाहिँ अनि चाहिँ त्यसको 3-4 दिनपछि नै मेयर साहबलाई यो हस्तान्तरण गरेको। 30-32 रोपनी छ। अब 30-32 रोपनी जम्मा 50 रोपनी होला त्यो।
फल छ
अब खोइ के सन्देश भनौँ है उहाँलाई, यस्तै राम्रो राम्रो काम गरेर जानु सकोस् होइन, सबैले चित्त बुझाउन सकोस्, त्यही भन्ने, अरू के भन्ने।
हजुर। हजुर।